चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रामु सोङमेन। आज उहाँसँग हामीले यो चौतारी संवादको यो वार्तामा एउटा विषयलाई उठाएका छौँ। केडी मूर्तिकला केन्द्र उर्लाबारीका प्रोप्राइटर कलाकार कुबेर देवानको एउटा प्रसङ्ग अहिले मेचीनगरमा आएको छ र उहाँहरूले भने अनुसार, मैले फेरि पनि दोहोऱ्याएँ, उहाँहरूले भने अनुसार कुबेर देवान आफ्नो मूर्तिको पैसा लिन भनेर मेचीनगर नगरपालिकाको कार्यालयमा जानुभएको थियो। त्यो कार्यालयमा उहाँमाथि आक्रमण भयो भन्ने कुरा उहाँहरूले आरोप लगाउनु भएको छ। हामी फेरि भन्दैछौँ, यसको पुष्टि भइसकेको छैन। अहिले कुबेर देवान जो हुनुहुन्थ्यो पीडित, उहाँ चाहिँ अहिले झापाको बिर्तामोड स्थित बीएमसी अस्पतालमा उपचारमा हुनुहुन्छ र रामु सोङमेन मेचीनगर नगरपालिका वडा नम्बर 3 मा बस्नुहुन्छ र उहाँ हाम्रो कुबेर देवानजीको उहाँ चाहिँ दाई अर्थात् रामु सोङमेनको कुबेर देवान चाहिँ ज्वाइँ हुनुहुन्छ। र हिजोको यो घटना अर्थात् शुक्रबारको यो घटनाका विषयमा केही समय पछाडि आफ्नो ज्वाइँमाथि त्यसरी हमला भयो भन्ने सुनेपछि रामुजी चाहिँ त्यहाँ पुग्नु भएको थियो र आज हामी पीडित पक्ष भनिएका जसले नगरपालिकामा आफूमाथि कुटपिट भयो, धकेला धकेल भयो, आफूले पारिश्रमिक लिन आउँदा भन्नुभएको छ, उहाँका बारेमा उहाँ जो ज्वाइँ हुनुहुन्थ्यो कुबेर देवान, उहाँका दाई रामु सोङमेनले यो घटनाका विषयमा केही बताउन चाहनुभएको छ। तपाईँलाई स्वागत छ। र तपाईँले हिजो जे जे देख्नुभयो, जे जे सुन्नुभयो, तपाईँ हिजो बिर्तामोडमा पनि पुग्नुभयो होला, ज्वाइँलाई जहाँ उपचार अहिले गरिँदैछ बीएमसीमा, तपाईँले देखेको र सुनेको ठ्याक्कै भनिदिनुहोस् त।
सर्वप्रथम त यो चौतारी संवादलाई मेरो नमस्कार। र हिजो घटेको घटना ज्वाइँले मलाई लगभग 11:30-12 बजी कल गर्नुभएको रहेछ। मलाई कल पनि लागेन, त्यतिकै उहाँको मोबाइल खोसिएछ। उहाँ चाहिँ 6 महिना अगाडि मेची नगरपालिका 4 अर्जुन कार्की दाईको वार्डमा मूर्तिको त्यो हात्तीको सुँडबाट पानी झर्ने भनेर 20 थान हात्तीको टाउको सुँडसहितको टाउको बनाउने मौखिक टेन्डरको दिन त म पनि थिएँ, मौखिक त्यो उहाँसँग सम्झौता गरेको दिन त म पनि थिएँ। त्यस पछाडि वार्ड नम्बर 4 मा त्यो बनाउने भनेर सम्झौता भयो। सम्झौता भए पछाडि उहाँले आफ्नो फर्महरू हालेर टेन्डर पार्नुभयो। टेन्डर पारेर काम गर्दै जाँदा आजसम्म निकासा नहुँदा 50 चोटि जति त्यहाँ नगरपालिका धाउँदै गर्दा त्यो भित्रको उहाँहरूको नगरपालिका र वार्डको उहाँहरूको आन्तरिक द्वन्द्व के थियो त्यो उहाँ मलाई केही थाहा भएन। त्यसले गर्दै हो ढिलो सुस्ती भएको। यो त माथिबाट पनि उयो गर्ने, यता उनीहरू छेकाछेक गर्दाखेरि मेरो यो कुन कथा भने जस्तो नि त्यो साँढेको जुत्तै पाडाको मिचाइ भने जस्तोमा मेरो ज्वाइँ पर्नुभयो। तर मेरो ज्वाइँ पर्दा पनि यस्तो पर्नुभयो, उहाँलाई विभिन्न सङ्घ संस्थाले सम्मान गर्दै आएको मान्छे, कलाकार, आर्टिस्ट, अनि त्यस्तो मान्छेलाई मेची नगरपालिकाले चाहिँ कुदै कुदै कुटेको सुन्दै गर्दा साह्रै मर्माहित भएर अनि त्यस पछाडि ज्वाइँको मिस कल आयो।
एउटा कलाकार आफैमा एउटा सम्मानित।
मिस कल आए पछाडि मैले ट्राई फोन गर्दा भरे पुलिसले उठाएर लगिदिनु भयो। भरे त दाजु मलाई त कुटे पनि अनि म त इलाकामा छु भन्नुभयो। र इलाकामा त्यो अब भयो त्यसो
भनेको उहाँ मेचीनगर नगरपालिका धाउँदै गरेको पनि तपाईँलाई जानकारी थियो त्यो पैसा लिनका लागि?
त्यत्रो धेरै चाहिँ मेरो दाजुलाई के दुःख दिनु भनेर ज्वाइँले मलाई नसुनाउनु भएको रहेछ। तर 50 चोटिभन्दा धेरै दुःख पाइसक्नु भएको होइन, म त अस्ति निकालिसक्नु होला भन्नेमा थिएँ। सम्झौताको त्यो मेचीनगर 4 मा कुरो गरेको त 6-7 महिना अगाडि हो, तर अहिलेसम्म नदिँदा उहाँ पनि अलिकति आवेशमा आउनुभएछ। अनि त्यहाँ तल भएको कुरो चाहिँ के भएछ भने हाम्रो अनन्त बस्ती सरको रुममा पुग्दाखेरि अरे तपाईँले निवेदनै गर्नुभएको छैन, कसरी निवेदन नगरी तपाईँको निकासा हुन्छ भनेर तपाईँ निक्लिनुहोस् भनेर सबैले धकेल्दै निकाले अरे। त्यहाँ हिजो को को थिए भनेअनुसार।
उहाँले भने अनुसार।
अनि निकाले पछाडि निक्लेर अलमल्ल पर्दा उहाँ त अब उर्लाबारी बस्ने मान्छे, यहाँ त अब कोही चिनेको छैन, अनि कोही नचिने अलमल्ल पर्दा सेवाग्राहीहरू होला दाजु, मलाई माथि जानुहोस् न मेयरकोमा भन्नुभयो। अनि म मेयरकोमा जाँदा चाहिँ अलिकति म अब तल त्यसरी धरपकड भए पछाडि उहाँले पनि अलिक संयमता गुमाएर माथि गएर मलाई यस्तो यस्तो भयो भन्दै भिडियो गर्दै जानुभएछ। त्यतिखेर मेयरको मुखबाट सुन्नुभएको अरे ज्वाइँले, ठोक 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 यो को ठोक भन्नुभयो अरे। त्यहाँ ठोक्ने मान्छे फेरि वार्ड नम्बर 10 को अध्यक्ष अरे दाजु भन्नुहुन्छ, उहाँ चिन्नुहुन्न। अहिलेको कुरो सुन्नमा आउँदा वार्ड नम्बर 10 को नारायण खनाल हुनुहुन्छ अरे, उहाँ अरे, म पनि त्यो खासै चिन्दिनँ, अनि उहाँ हुनुहुन्छ अरे। अनि जस्तै अब त्यो हुँदै गर्दा त्यसरी आफ्नो पैसा माग्नु जाँदा त्यसरी कुटेर खेदिन्छ, त्यो पनि सर कस्तो
यहाँ हामीले कसैलाई आक्षेप र आरोप लगाइरहेका छैनौँ, जे पीडितले भन्नुभयो त्यो कुरो हामी सुनाउँदैछौँ, यति मात्रै हो।
जे सुन्यो त्यो भन्दैछु, हजुर सुनाउँदैछु हजुर।
यसलाई अनर्थ कसैले नबुझ्न पनि हामी अनुरोध गर्दछौँ।
त्यस पछाडि सर त्यो अब दुःख लाग्दो कुरो, चोर डाका फटालाई पनि त्यसरी गरिँदैन, त्यो त आर्टिस्ट हुन्, सम्मानित मान्छे हुन्, त्यसलाई त्यसरी कुदाइ कुदाइ कुट्दा सर अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ, भाग्दाखेरि लडेको दाजु भन्नुहुन्छ, यो सबैको उयो भएको छ, यहाँनिर फुल्लिएको छ, दुई चार मुक्का चाहिँ यहाँ भेटेको छु दाजु, को कोले हान्यो, अगाडिको त छेक्दै छेक्दै भागे, यहाँ पछाडिबाट हानेको चाहिँ को कोले हान्यो, यहाँ साह्रै दुख्दैछ भन्नुभयो।
भनेको उहाँ भाग्दै उ गर्ने अवस्था आयो, भाग्नुपर्ने अवस्था आयो।
मेयरको रुमदेखि कुट्दै कुट्दै मोबाइल खोसेछन्, अनि सबै डिलिट गरेका छन् उहाँको भिडियोहरू, अनि डिलिट गरेर भरे हात चाहिँ लगाइदिएछन्। अनि तल गेट बाहिर आइपुग्दाखेरि चाहिँ नगर प्रहरीहरूले कभर गरेर चाहिँ सेभ गरेको छ, त्यतिन्जेल कुटेको छन्।
ए
र म चाहिँ यो चौतारी संवाद मार्फत के यो जानकारी गराउन चाहन्छु भने यो सिसी क्यामेरा फुटेजहरू हजुर मैले हिजो त्यो आइटीको एकजना सर हुनुहुँदो रहेछ त्यहाँको इन्चार्ज भन्दै हुनुहुन्थ्यो, 9815 98 1234 भएको नम्बर, म उहाँलाई चिन्दिनँ पनि, उहाँलाई मैले हिजै कन्ट्याक्ट गरेर उहाँको सेभ पनि गरेर राखेको छु।
नगरपालिकामा त छ।
सेभ के भनेको छु भने भोलि भइपरि आउँदा यो आजको हिजो शुक्रबारको दिनको त्यो केही पनि तलमाथि नहोस् है भनेर सुरक्षित हुनु पर्यो भन्ने।
शुक्रबारको त्यो फुटेज त सुरक्षितै हुनु पर्यो, किनभने बा उहाँले पो गल्ती गर्नु भइरहेछ कि भन्ने, अथवा को मारमा परेको छ अलिकति त त्यो फुटेजले पनि देखाउँछ नि त।
हजुर हजुर त्यो होइन, त्यसमा फेरि अर्को कुरो पनि के छ भने म जत्तिकै नाता पर्ने चिनजान नभएर अरू पनि थिएछन् क्या, नरेश लाउती उसको त ठ्याक्कै ज्वाइँ हो, अझै मेरो ज्वाइँ जति उसको पनि त्यति नै हो, र अर्को सुरेन कन्दङवा उसको पनि ज्वाइँ हो, तर हामीले चिन्यौँ ज्वाइँलाई भन्छ भन्दै गर्दा तर
ए ए तर उहाँहरूले पनि भन्नु देख्नु त भयो होला नि त घटना, होइन, यस्तो यस्तो भएको थियो भनेर।
देख्नुभयो यथार्थ सबै बताउनुहुन्छ उहाँहरूले पनि, तर उहाँहरूले त हाम्रो ज्वाइँ भनेर चिन्यौँ भन्नुभयो। मलाई दुःख लागेको कुरो चाहिँ के हो भने ल रामुको ज्वाइँ थियो भने नकुट्नु अरे, अर्को थर्ड पर्सन चाहिँ के नगरपालिकाभित्र कुट्नु मिल्छ त भन्ने कुरो
कसैलाई त्यो त एकदमै त्यो चाहिँ जनप्रतिनिधि भएको संस्थामा कसैले आएर
र त निर्वाचित जनप्रतिनिधिको रुममाथि यसरी दिन ढाडै कुटाइ खाइन्छ, चोरले जस्तो कुदाइ कुदाइ चोरलाई जस्तो कुदाइ कुदाइ कुटिन्छ भने यो कहाँसम्मको न्याय हो? यसको लागि अब हामी त सानो भुइँ मान्छे अब
होइन, कसैमाथि अन्याय हुनु हुँदैन, कसैमाथि चाहिँ भनौँ न एक खालको ज्यादती हुनु हुँदैन। अब घटना के हो त्यो भोलिका दिनमा पनि प्रश्न हुन्छ।
सर यो
मैले जान्न चाहेको त्यसपछि तपाईँले चाहिँ के के गर्दै आउनुभयो हिजो भन्नु त?
त्यस पछाडिको सर म कहाँनिर चाहिँ दिल दुखो भने सर त्यसरी कुटाइ खानुभएको रहेछ मेरो ज्वाइँले, आएर इलाकामा मलाई भेट्न दिएन, इलाकामा भेट्न नदिँदै गर्दा अनि फोन घुमाएर कता कताबाट फेरि फोन
होइन, कुबेर देवान त कलाकार हो नि, क्रिमिनल होइन नि।
होइन हिरासतभित्र राखेको थियो, मलाई भेट्न दिएन, मोबाइल उहाँसँग थिएन। अनि भेट्न नपाउँदै गर्दा अब अतालिएँ म पनि कि मेरो ज्वाइँले ठुलो अपराध पो गरे कि जस्तो पनि लाग्छ, फेरि नगर्ने मान्छे हुन्, अनि थाहा छैन के भएको थाहा छैन।
त्यतिन्जेल तपाईँलाई थाहा छैन के भएको भनेर।
अनि भित्र गएर जब त्यो फोन यताउता घुमाए पछाडि अब उहाँहरूले फोन कन्ट्याक्ट गराइदिए पछाडि अन्तिममा मलाई ज्वाइँ मेरो पासमा दिनुभयो। अनि त्यो मुद्दा फाटमा के भएको भनेर सबै बुझ्दाखेरि दाजु मलाई त कुदाइ कुदाइ हाने भन्दा यस्तो खालको कुरो गर्नुभयो, त्यो विषयमा चाहिँ साह्रै दुःख लाग्यो। अनि अब दिन ढाडै नगरपालिका जस्तो ठाउँमा यसरी मान्छे कुटाइ खाइन्छ भने
होइन, त्यसपछि इलाकामा के भयो भन्नु त?
इलाकामा त्यस पछाडि त्यहाँ अनुरोध गरे पछाडि मलाई ज्वाइँ मैले शनाखत गरेर रिसिभ गरेँ। रिसिभ गरेर हामी बाहिर निक्लेर वार्ड नम्बर 2 का वार्ड अध्यक्षज्यू दिपक बराल पनि आइपुग्नुभयो। अनि दाजु इमर्जेन्सी घटना हो, यो एक्सिडेन्ट भयो भन्दै उहाँले सम्झाउँदै गर्दा हामी धेरै बेरको बसेर गफ गऱ्यौँ। त्यसमा सुरेन कन्दङ्वा पनि हुनुहुन्थ्यो। अनि हामी सबै बसेर ज्वाइँलाई थमथमाउ सम्झाउँदै थियौँ। अनि ल ठिकै छ अब भोलि भेटौँ भनेर मेयर साहबले त्यो दिन हिजो शुक्रबार नभ्याउने भएपछि भोलि भेटौँ, कुनै ठाउँ तय गर्नु भनेर दिपक सरलाई भन्नुभयो। त्यस पछाडि हामी छुट्ने बेला हुँदै गर्दा ज्वाइँ अचानक धरखराउनु भयो। अनि दाजु मलाई त रिङ्गटा चलो म त सकिनँ भन्नुभयो। त्यस पछाडि दिपक बरालले दाजु ज्वाइँलाई हस्पिटल लानुहोस् भन्नुभयो र मैले उयसमा रोशन मेडिकल लगेको, रोशन मेडिकलको डक्टरले मेरो यहाँनिर धेरै दुख्दैछ भनेर टाउको देखाउनु भयो ज्वाइँले। त्यस पछाडि यो त सिटी स्क्यान गर्नुपर्ने हुन्छ, यहाँ सम्भव हुँदैन, तपाईँ पर जानुहोस् भनेर हामी बिएनसीमा अहिले भर्ना गरेर त्यो उयो गरेको छौँ। अहिले बिहान त झन् कक्रिरहनु भएको छ भन्दै हुनुहुन्छ। म 1 बजी फर्केँ, त्यो बहिनीहरू बोलाएर रुममा लगाइराखेर। अनि आजसम्म उहाँहरूको पक्षबाट सोध्नु पनि आउनुभएको छैन। अहिले बरु उँधोबाट उहाँको साथीहरू चाहिँ कोहरू आउँदै हुनुहुन्छ अरे, भद्रपुर नगरपालिकाको मेयर साहब पनि आउँदै हुनुहुन्छ दाजु भन्दै हुनुहुन्थ्यो। अनि यो कुरो अब आज
तपाईँले त पीडित पक्षलाई इलाकादेखि बिएमसीसम्म लगेर राख्नुभयो, उहाँको भनाइ के छ, उहाँ के भन्नुहुन्छ भन्नु त?
राखेको छ। म साह्रै पेलाइ खाएँ। मैले यो मेची नगरपालिकाको काम जस्तो त दाजु मैले नेपालभरि गरेर गर्दै आएको छु, तर यस्तो शास्ति कहीँ भोगेको थिइनँ। र मैले यसरी भिडियो गर्छु र यो सार्वजनिक गर्छु, मैले किन दुःख पाएँ भनेर भिडियो गर्नु खोज्दा कुटाइ पनि खाएँ दाजु। तर म त्यतिकै बस्दिनँ, म पनि मेरो राइट्सको लागि लड्छु भन्दै हुनुहुन्छ। र म चाहिँ यो आज यो चौतारी संवादबाट यो सिसी क्यामेरा फुटेज नहराओस् र मेरो ज्वाइँ अहिले ट्रिटमेन्टमा छ, मेरो ज्वाइँ जाति भए पछाडि म इलाका आएर निवेदनहरू दर्ज गर्नु पाऊँ। अब हिजोको सिचुएसन यसो विचार गर्दा त्यो प्रश्न होस्।
सत्य तथ्य के हो त्यो प्रष्टसँग बाहिर सार्वजनिक हुनु पर्यो नि त, किनभने एउटा कलाकार हो, कलाकार चाहिँ यहाँ तपाईँको कुरा सुन्दा के भने पटक पटक चाहिँ नि उर्लाबारीदेखि धाउँदा धाउँदै त हैरान
55 चोटि धाएँ भन्नुहुन्छ उहाँ,
भनेपछि निकै नै दिक्कै लागिसकेपछि सायद भिडियो बनाउनतिर लाग्नु होला।
भिडियो बनाउनु खोज्नु
तर उहाँलाई उहाँ आवेशमा पनि आउनुभयो होला, आफ्नो ठाउँमा छ, तर उहाँलाई सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो। यो त कस्तो देखियो भने तपाईँले भनेअनुसार कस्तो देखिँदैछ भने एउटा क्रिमिनललाई समाउने जस्तो देखियो नि त, क्रिमिनल होइन होला नि त एउटा कलाकार त।
हो, कुद्दै कुद्दै, हजुर, कुद्दै कुद्दै कुटिएको छ। र यो फेरि साधारण ठाउँमा होइन, मेयरको कक्षभित्रबाट कुट्नु सुरु गरिएको छ। यो मानेमा त मेयर साहब स्वयं जिम्मेवारी बन्नै पर्छ। र अनन्त अवस्थी सरको रुमबाट ढकेल्दै निकालिएको छ सुरुमा। त्यस पछाडि चाहिँ मेरो ज्वाइँलाई कोही सेवाग्राहीले माथि पठाउनु भएको छ र माथि फेरि पनि दोहोऱ्याएर भने आवाज सुन्नुभयो अरे मेयरले ठोक ठोक यसलाई निकालेर फाल्दे भन्नुभयो अरे। त्यस पछाडि ठोक्ने मान्छे पहिला वार्ड अध्यक्ष हुनुहुन्छ अरे 10 नम्बरको, म चिन्दिनँ है दाजु भन्नुहुन्छ। मान्छे देखाइ नै चिन्छु, तर अरूले सुनाएको उहाँ चाहिँ 10 नम्बरको वार्ड अध्यक्ष अरे। वार्ड अध्यक्षले पनि मलाई कुटो दाजु, म त त्यतिकै बस्दिनँ, मैले त न्याय पाउनुपर्छ भन्दै अहिले बेडमा सुतिरहनु भएको छ।
भोलिका दिनमा कमजोरी कसको छ त्यो देखिन्छ पनि, किनभने त्यहाँ पनि सुन्ने देख्ने सिसी क्यामेरा होइन फुटेजहरूले धेरै कुराको पुष्टि गर्ला। तर अब एउटा कलाकार पटक पटक आफ्नो श्रमको मूल्य लिनलाई कहीँ जान्छ भने ऊ फर्किँदाखेरि त फेरि यहाँ आउनु परोस्, आइराख्नु परोस् भन्ने वातावरण चाहिँ दिने ठाउँमा भलै यो त्यति भनौँ न यसलाई त्यति राम्रो देखिएन, यो यसले यसको भनौँ न यसको सन्देश त्यति राम्रो गएन आजका मितिसम्म तपाईँहरूले भनेअनुसार सुन्दाखेरि। अब तपाईँहरूको माग के छ भन्नु त? तपाईँ आफन्त, तपाईँ स्वयं उहाँलाई चाहिँ इलाकादेखि हस्पिटलसम्म पुर्याउनु भएछ, तपाईँको ज्वाइँ, तपाईँ के भन्नुहुन्छ?
अब त त्यो विषयमा त म ज्वाइँसँग फेरि पनि सल्लाह गरेर बोल्नेछु यसको बारेमा। त पहिला त अब यथार्थ त मेरो ज्वाइँ जाति हुनुपर्छ। जाति भए पछाडि मेरो ज्वाइँ कुटे खानुभएको छ, आखिर उहाँलाई नै फेरि हिरासतभित्र थुनिएको छ। र हो त्यसरी नै फेरि हामी पनि उजुरी गर्दै गर्दा मेरो ज्वाइँ कुट्नेहरूलाई हिरासतमा राखेको चाहिँ देख्नु पाउनुपर्छ हामीले। र यसको लागि अब हामी त सानो मान्छे, मेयर वार्ड अध्यक्ष लाई त हामीले दिएको निवेदन पक्कै बुझ्नुहुन्न होला भनेर नै आज म यो चौतारी संवाद मार्फत सबैलाई जानकारी गराउनलाई यहाँ आएको छु सर।
हुन्छ, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।